नेपाल पत्रकार महासंघ कञ्चनपुरका नवनिर्वाचित पदाधिकारीहरूले पदभार ग्रहण गर्नुभएको छ। 11औं अधिवेशनबाट निर्वाचित समितिको बिहिबार पदस्थापना भएको हो। आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह थापाको प्रमुख आतिथ्यमा कार्यक्रम गरी नवनिर्वाचित समितिको पदस्थापना गरिएको छ। मङ्सिर 28 गते सम्पन्न महासंघको 11औं अधिवेशनबाट सुरेश धामीको नेतृत्वमा आगामी 3 वर्षका लागि नयाँ समिति निर्वाचित भएको हो। कार्यक्रममा प्रमुख अतिथि आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले पदस्थापना कार्यक्रमपछि नवनिर्वाचित अध्यक्ष धामीको अध्यक्षतामा गरिएको कार्यक्रममा प्रमुख अतिथि थापाले अब निर्वाचित पदाधिकारी र सदस्य लगायतलाई खादा लगाएर सम्मान गर्नुभयो। उहाँले पत्रकार महासंघको भवन निर्माणको लागि सहयोग गर्न पाउँदा आफू निकै खुसी भएको उल्लेख गर्दै आगामी दिनमा सहकार्य गर्ने पनि बताउनुभयो।
पत्रकार मित्रहरूले यो भवनको लागि अब पत्रकार मित्रहरूको जग्गा त नगर विकास समितिबाट प्राप्त भइसकेका थियो। त्यसमा पनि म त्यति बेला पार्टी सभापति पनि थिएँ। त्यसमा पनि मेरो अलिकता भूमिका होइन कि मैले भनेकै थिएँ, पत्रकार मित्रहरू मुलुक राज्यको चौथो अङ्गको रूपमा रहेकोले उहाँहरूलाई विशेष प्राथमिकता साथ दिनुपर्छ भन्ने मान्यता राखेका थिएँ। जग्गा उपलब्ध भइसकेपछि निर्माण गर्नुपर्ने भवनको आवश्यकता थियो। मेरो पहिलो चाहिँ मैले बजेट निर्माण गर्दाखेरि मेरो सांसद विकास पूर्वाधार विकास कोषबाट पहिलो योजना नै मैले पत्रकार मित्रहरूको लागि सुरु गरेँ। त्यसपछि अरू योजनाहरू राखेका थिएँ। मैले योजना राख्दाखेरि चाहे अनुसारले यहाँबाट माग भए अनुसार नै मलाई लाग्छ माग 4-5 करोड लाख रुपियाँ या 2-4 लाख रुपियाँको भाव भए पनि हुन्छ भन्ने थियो। तर मैले 7 लाख रुपियाँ एउटा सबभन्दा बढी त्यति बेला हामीले विनियोजन नै 7 लाख गर्न पाउने थियो कुनै एउटा योजनामा। त्यो सबभन्दा बढी योजना 7देखि तलहरू हुन्थ्यो, म्याक्सिमम् 7 लाख दिन सक्ने अवस्था थियो। त्यो 7 लाख दिएको थियो, त्यसले केही सहयोग भएको छ। त्यसपछि पनि सरकार, सुदूरपश्चिमको सरकारले यो भौतिक संरचना यहाँ सम्पन्न गरेको छ। र यो भौतिक संरचना सम्पन्न भइसके पनि पत्रकार मित्रहरूका विभिन्न समस्याहरू छन्, सङ्कट छन्। आर्थिक रूपले पनि पत्रकार मित्र म हेरिरहेको छु, तपाईँहरूको यति ठुलो परिसर, यो मुलुकको परिवर्तनका भागको रूपमा पत्रकार मित्रहरूले समय समयमा भएका परिवर्तनमा ठुलो भूमिका छ, योगदान छ। अझ पनि मैले जुन भने जुन लक्ष्य राज्यले राखेको छ, सुशासन, राजनीतिक स्थिरता र जुन समृद्धि जुन छ, यसमा तपाईँहरूको ठुलो भूमिका रहन्छ। पत्रकार मित्रहरूले चाहेको खण्डमा मुलुकमा यति ठुला परिवर्तन भए, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेका छ र अहिले चुनौतीको रूपमा कतिपय साथीहरूले भने जुन छ चुनौती अहिले सरकारको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत रूपले स्थापित गर्ने, संविधानको संरक्षण गर्ने जो चुनौतीपूर्ण परिस्थितिमा हामीहरू गुज्रिराखेका छौँ, त्यसलाई सहज गर्न या त्यो चुनौतीलाई समाधान गर्नको लागि पनि पत्रकार मित्रहरूको धेरै ठुलो योगदान रहन्छ।
मित्रहरू, म धेरै कुरो केही भन्दिनँ र म नवनिर्वाचित सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट र विगतको यो कार्य समितिको तर्फबाट म शुभकामना व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रममा समुद्घाटनको लागि, तेस्रो तलाको समुद्घाटनको लागि आदरणीय माननीय मन्त्रीज्यू पाल्नुभयो, उहाँले मलाई टाइम दिनुभयो। उहाँको बुवा अस्पतालमा एडमिट हुनुहुन्छ, तैपनि उहाँलाई मैले अनुरोध गरेपछि म धनगढीबाट अहिले यत्तिकै कामको लागि आउनुभयो। यसको लागि आफ्नो व्यस्त समयलाई पनि छोडेर हामीलाई जुन माया गर्नुभयो, जुन टाइम दिनुभयो, यसका लागि म आदरणीय रायबहादुर सिंह थापाज्यूलाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु र उहाँको प्रति म आभार व्यक्त गर्न चाहन्छु, म आभारी छु भन्न चाहन्छु। र त्यस्तै गरी यो निर्वाचनलाई सफल गर्न र सम्पन्न गर्न जुन रात दिन लागेर खट्नुभयो हाम्रो आदरणीय दाजु लक्ष्मी प्रसाद जोशीज्यू, हाम्रा यज्ञराज जोशीज्यू, अधिवक्ता यज्ञराज जोशीज्यू, अधिवक्ता प्रकाश पाण्डेज्यू लगायत हाम्रो जेठो भाइ पनि खटिनुभयो डिआर पन्तज्यू, अनि कम्प्युटरमा हाम्रो वीरसिंह ऐज्यू, लगायत सहयोगी विभिन्न सहयोग गर्ने हाम्रो धनसिंह धामीज्यू लगायतका सहयोगी मित्रहरूलाई पनि म हृदयबाट नै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि तपाईँको साथ सहयोग महासङ्घलाई हुनेछ भन्ने आशा पनि गर्न चाहन्छु। र
यो तेस्रो तलामाथि बसेर पुगेका छौँ। यो तेस्रो तलाको समुद्घाटन पनि आज माननीय हाम्रो बहादुर थापाज्यूले, मन्त्रीज्यूले को आर्थिक सहयोग र पहलमा जुन भएको छ र यहाँ गर्न सम्भव भएको छौँ, यो उसका लागि म मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र किन धन्यवाद दिन चाहन्छु भने चाहिँ आज तेस्रो तला मात्र होइन, जुन तल्लो तलाको जगदेखि अर्को तेस्रो तलासम्म हाम्रो मन्त्रीजीको यो then छ भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। मैले 2067 सालमा सचिव हुँदै गर्दाखेरि यसको जमिन हामीले पहिला जमिन लिने प्रोसेसमा गएर नगर विकाससम्म गएर हामीले जमिन यसलाई प्राप्ति गऱ्यौँ पत्रकार महासङ्घले। र 2070 सालमा आइपुग्दाखेरि लालपूर्जा हामीसँग थियो, तर त्यतिखेर हामीसँग आर्थिक स्रोत केही पनि थिएन। त्यतिखेर के गर्ने भन्दाखेरि हामी चित्रकान्त थापा लगायतको एउटा संयोजकमा टिम बनायौँ र त्यसमा जुन पहिलो तला हामीले बनाएका थियौँ, त्यो पहिलो तला बनाउँदाखेरि नै त्यतिखेर हाम्रो यो त्यतिखेर क्षेत्र नम्बर 3 थियो, 4 क्षेत्र थियो, त्यसमा 3 नम्बर क्षेत्रबाट हाम्रो बहादुर दाई सांसद हुनुहुन्थ्यो र यसमा सबैभन्दा बढी आफ्नो संसदीय कोषबाट 7 लाख, मलाई 7 लाख बजेट उहाँले आफ्नो तर्फबाट विनियोजन गरेर हामीलाई यो पहिलो तला म एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। र आज गर्वको कुरो के हो भने आज हामी यहाँ 2070 10-11 वर्षपछि आउँदाखेरि पनि उहाँ अहिले मन्त्री हुनुभयो र यो तेस्रो तलाको पनि उहाँले ठुलो आर्थिक सहयोग गर्नुभयो।
र सँगसँगै म यहाँहरूको काँधमा ठुलो जिम्मेवारी आएको छ भन्ने कुरा आग्रह पनि गर्दछु। पत्रकार राज्यको चौथो अङ्गको रूपमा व्याख्या गरिएको छ। चौथो अङ्ग मात्रै नभएर यो समाजको अगुवा पनि हो, पत्रकार अगुवा सङ्गठन पनि हो र समाज रूपान्तरणका लागि पत्रकारले बोलेका कुराले ठुलो महत्त्व राख्दछ, ठुलो भूमिका राख्दछ। जति पनि देशमा परिवर्तन भए राजनैतिक दलहरूका सँगसँगै पत्रकारहरूको ठुलो भूमिका छ त्यो परिवर्तनका पछाडि। र अहिले एउटा यस्तो पिरियडमा हामी आइपुगेका छौँ कि परिवर्तनहरू गुम्ने खतरा पनि बढ्दै गइरहेको छ। त्यो मिडियामा अलि यो सामाजिक सञ्जालको दुरुपयोगका कारणले हामी त्यतातिर पनि छ। त्यसैले हामीले यो कुरामा अलिक बढी सजग भएर हामीले लाग्नुपर्नेछ। तपाईँहरूको काँधमा यो ठुलो जिम्मेवारी छ।
2-3 दिन हामी यहाँ बस्यौँ, मलाई लाग्यो फिलिङ है। अनि यत्रो भवन पनि छ, होइन, बजारको सारा कुरा छ र अलिकति थोरै हामीले यो घन्टालाई व्यवस्थित गर्न सकेनौँ, किनभने जहाँनिर जे देख्यो नि, जहाँबाट सुधार गर्नुपर्छ त्यो कुरा बोलेन भनेदेखि राम्रो हुँदैन। हेर्नुहोस्, कञ्चनपुर जिल्ला हाम्रो जिल्ला, यहाँका पत्रकार हाम्रा पत्रकार, यहाँका वकिल तपाईँहरूको वकिल, यहाँका नेता हाम्रा नेता पनि त्यही हो कि होइन? त्यसैले के हो भने कसरी राम्रो बनाउन सकिन्छ त्यो बनाउने हो, त्यो चिन्तन चाहिँ गर्नुपर्छ भन्ने हो होइन। निर्वाचन गरियो, अलिकति सिस्टमेटिक थोरै थोरै तपाईँलाई लाग्यो होला होइन। त्यस कारणले के हो भने यो देशको पत्रकार महासङ्घ भनेको पहिलो जेठो संस्था हो। तपाईँले यसको हिस्ट्री पढ्नुभयो, मलाई लाग्छ कि नेपाल बार एसोसिएसन भनेको 2013 सालमा दर्ता भयो, तपाईँहरूको त 2 वर्ष पहिले दर्ता भयो नि, 11 मा होइन। राष्ट्रिय निर्देशन ऐन 2018को बमोजिम पछि चाहिँ अप्लिकेसन पायो, तर दर्ता चाहिँ 11 कि 12 भइसक्यो।
यस सभामा उठेका विभिन्न किसिमका समस्याका बीच मैले मेरो नेतृत्व लिएको छु। सबै साथीभाइहरूसँग सरसल्लाह, सबै निकायहरूसँग सरसल्लाह समन्वय गरी आगामी दिनमा पत्रकारिताको लागि समन्वय गरी अगाडि बढ्नेछु। यसअघि अब निर्वाचनमा हामी विभिन्न दलबाट प्रतिस्पर्धा गरे पनि सबै साथीभाइहरूसँग मेरो सहकार्य रहनेछ र यो भन्दै आगामी दिनमा थप साथ सहयोगको अपेक्षासहित यस कार्यक्रम समापन गर्छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।